ल अब चाहिँ कुर्ता नाप्दाखेरि हामीले सबभन्दा पहिला चाहिँ के गर्नु पर्यो भने यसको माथि कुमबाट लिएर तलसम्म चाहिँ नाप्नु पर्यो है। यो उहाँले चाहिँ कति लाउनुहुन्छ त त्यही अनुसार हामीले यसरी नाप्नु पर्ने हुन्छ है। उहाँले यति लिनुभयो। अब त्यस पछाडि छाती नाप गर्ने है। छाती नाप्दा यसरी चाहिँ हामीले अब ग्राहकको रोजाइ अनुसार लिनुपर्छ। अब चाहिँ कम्मर नाप्ने। अब कम्मर चाहिँ यसरी लिन सकिन्छ। अब हिप चाहिँ कति लगाउनुहुन्छ उहाँले, पहिला हिपसम्म लम्बाइ नाप्ने। हजुर, यो हिपसम्म लम्बाइ भयो होइन, त्यो कुर्ता जति लगभग 15 इन्ची बराबर भयो होइन। अब हो त्यहाँ जहाँनिरसम्म हिप भएको छ त्यहीँनिर हिपको गोलाइ पनि नाप्ने है। नाप्दाखेरि यसरी नाप्ने। अब त्यस पछाडि चाहिँ बाहुला नाप्ने। अब बाहुला चाहिँ माथिको यो जुन सिलाइ गरेको जुन पहिलाको ऊ छ त्यहीँनिर भन्दा माथि यो चाहिँ अब रेडिमेड भएको हुनाले यति धेरै तल झरेको छ। त्यसरी चाहिँ त्यहाँबाट उहाँले कति लामो लगाउनुहुन्छ त त्यही अनुसार यसको नाप गर्नुपर्छ। अब त्यहाँनिर चाहिँ अब जहाँनिरसम्म बाहुलाको लम्बाइ छ त्यहाँनिर चाहिँ बाहुलाको मोटाको गोलाइ नाप्नुपर्छ। अब यो पछाडिको तिरा नाप लिने है। तिरा चाहिँ यताको हड्डीबाट उताको हड्डीसम्म तिराको नाप गर्ने है। यसरी चाहिँ नाप गर्न सकिन्छ।